दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर। दीर्घकालीन स्वच्छ खानेपानी व्यवस्था बन्द गर।
आज हामी फेरि धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालय अगाडि पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। हामी दोस्रो चरणको आन्दोलनमा निरन्तर अगाडि बढिराखेका छौँ। यो दोस्रो चरणको आन्दोलन गरिरहँदाखेरि केही कुरा हामीले पत्रकार माझ राख्नुपर्छ।
बाटो चाहिँ छोडिदिनु ए तर यहीँ हाम्रो अन्त तपाईँ जाने उता हो, आउनु आउनु अलिकति बाटो ल, एउटा बाइक छिर्ने बाटो छोडिदिनु ल, अलिकति एउटा बाइक छिर्ने बाटो चाहिँ थोरै थोरै जाओस् त। ऊ त यहीँ हो, उहाँ यतै हो।
होइन, अरू भए पनि एकछिन रोक्नु 5 मिनट।
सङ्घर्षमा अगाडि बढिरहेको कुराहरू चाहिँ म यहाँ आग्रह गर्न चाहन्छु। हामीलाई यो गुमराहमा राखिएको छ। हामीलाई जुन सूचना आएको छ, जुन पत्र आएको छ, जुन परिपत्र आएको छ, त्यो परिपत्र लुकाइएको छ। त्यो लुकाइएको बारेमा आज हामीले यहाँ पत्रकार सम्मेलन गर्न लागिरहेको जानकारी गराउन चाहन्छौँ। हामी निरन्तर आन्दोलनमा छौँ। यो आन्दोलनको उपजको रूपमा केन्द्रीय सरकारले, केन्द्रीय निकायले गम्भीर ध्यानाकर्षण हुँदै आफ्नो हिसाबले निर्णय गरेर एउटा परिपत्र जारी गरिसकेको सन्दर्भमा पनि धरान खानेपानी व्यवस्थापन बोर्डले आम धराने जनताहरूलाई यो पत्र लुकाएको छ। यो पत्र किन लुकाइयो? यो पत्र लुकाउनुको कारण के हो? यो पत्र लुकाउनुको उद्देश्य के हो भन्ने विषयमा हामी यहाँहरूसँग भलाकुसारी गर्न लागिराखेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ, हामीले निरन्तर उठाइरहेको कुरा धरान नगरपालिका विधि के अरे धरान खानेपानी व्यवस्थापन बोर्ड विधि सम्मत सञ्चालन भइराखेको छैन। यो विधि सम्मत सञ्चालन हुनुपर्छ। यहाँ स्वघोषित रूपमा एउटा प्रतिनिधि पदेन सदस्य व्यक्तिले आम बैठक नराखी, अध्यक्षता पद ग्रहण नगरी स्वघोषित रूपमा अध्यक्षको हैसियतले धरान खानेपानी व्यवस्थापन बोर्ड सञ्चालन गरिरहेको छ। यो हामीले बारम्बार कुरा उठाइरहेको छौँ। हिजो पनि उठाएको थियौँ हामीले। अस्तिको हाम्रो चाहिँ अपिलहरूमा, प्रेस विज्ञप्तिहरूमा, ज्ञापन पत्रहरूमा पनि हामीले बारम्बार उठान गरेका छौँ कि यो बोर्ड विधिमा सम्मत सञ्चालन नगरेको र नियमित रूपमा यो बोर्डहरूको बैठक नराखिएको विषयमा अदालतमा मुद्दा अहिले पनि विचाराधीन छ भनेर हामीले भनेका छौँ। तर एकजना एउटा स्वतन्त्रको नाममा सम्पूर्ण धराने जनताहरूको विश्वास जितेर निर्वाचित मेयरले लोकतन्त्रको हत्या गरिरहेको छ। लोकतन्त्रको हत्या गरेर आफू खुसी मन खुसी तरिकाले धरानलाई सञ्चालन गर्न लागिरहेको छ। यो हामीले जनतालाई सुसूचित गर्नुपर्छ भनेर हामी यहाँ उभिएका छौँ। त्यसैको एउटा कडीको रूपमा विधिभन्दा बाहिर मलाई जे लाग्छ म त्यसरी नै सञ्चालन गर्छु, मैले बोलेको कुरा सबै सत्य हो र मैले बोलेको कुरा लागू हुनुपर्छ भन्ने एउटा चाहिँ अटोक्रेटिक रूपमा अगाडि बढेको हाम्रो नेतृत्वलाई हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। नेपाल सरकारका एउटा जिम्मेवार तहबाट एउटा निर्णय भएर परिपत्र भइसक्दाखेरि पनि उहाँले हामीलाई त्यो गुमराहमा राखेर अझ हामीले हेर्दा उहाँको चाहिँ फेसबुकमा, उहाँको चाहिँ के अरे चाहिँ आम संसारमा उहाँको चाहिँ इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ यो परिपत्र म मान्दिनँ भनेर उहाँले जुन हिसाबले सिङ्गो रूपमा चाहिँ धराने जनतालाई च्यालेन्ज दिइराख्नु भएको छ, सिङ्गो नेपाललाई च्यालेन्ज दिइरहेको छ, यो पक्कै पनि महँगो पर्नेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ। हामी विधानमा रहेर, विधिमा रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। तसर्थ यही कुराहरूलाई पत्रमा के आएको छ भन्ने कुराहरूलाई राखिदिनु हुनको लागि, वाचन गरिदिनु हुनको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीका धरान नगर सभापति सुमन श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। पक्कै पनि यहाँहरूलाई म अलिकति जानकारी गराउन चाहन्छु। यो पत्र 2081 4 महिना 18 गते नै खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पत्राचार गरेको रहेछ।
सरले अघि नै भनिसक्नुभयो, यो पत्रलाई लुकाइएको रहेछ र यहाँ भ्रम सिर्जना गरिएको रहेछ। त्यो कुरालाई हामी यहाँ राख्न चाहन्छौँ र यहाँ भएका कुराहरू, यहाँ जुन कुराहरू लेखिएको छ, जुन कुरा चाहिँ आयोगबाट आएको छ, यो आयोगबाट आएका कुराहरूलाई चाहिँ अक्षरशः पालना गरेर विधिको शासन र वैधानिकतालाई चाहिँ मान्यता दिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो पत्र आएको छ कार्यकारी निर्देशकज्यूको सम्बोधनमा आएको छ। म यहाँलाई पढेर सुनाउन चाहन्छु। श्री कार्यकारी निर्देशकज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड, धरान सुनसरी।
कार्यक्रममा छ, आइहाल्छ।
विषय मिति 2081 4 महिना 18 गते।
कार्यक्रममा छ, आउँछ। अब एकछिनमा आउँछ, एकछिनमा आउँछ,
विषय महसुल वृद्धि सम्बन्धमा अत्यन्त जरुरी भनेर यहाँ राखिएको छ पत्रमै।
एकछिनमा आउँछ।
मैले यो पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। यहाँ के लेखिएको छ भने, प्रस्तुत विषयमा तहाँ बोर्डबाट केही दिन अगावै महसुल वृद्धि गरिएको बुझिन आएकोमा यस आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। खानेपानी तथा सरसफाई ऐन 2079 को परिच्छेद 6, 28, 32 अनुसार यस आयोगमा प्रस्ताव गरी आयोगले निर्णय गरे बमोजिमको महसुल ऐनको दफा 33 बमोजिम सेवा शुल्क मात्र सेवा प्रदायक संस्थाले लिने कानुनी व्यवस्था भएकोले हाल तहाँ बोर्डबाट महसुल सम्बन्धी कुनै निर्णय नभएको भए सो कार्यान्वयन कुनै निर्णय भएको भए सो कार्यान्वयन नगरी यस आयोगको नियमअनुसार प्रस्ताव पेश गर्न हुन अनुरोध छ भनेर अनुरोध गरिएको छ। यसरी सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्भव देखिँदैन। महसुल वृद्धिको प्रस्ताव यस आयोगमा पेश गर्दा ऐनको दफा 32 अनुसारको लागत खर्च, सञ्चालन खर्च, उपभोक्ताको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा हाल कट्टी राजकट्टी एवं उपभोक्ताको बृहत्तर हित समेतलाई विचार गरी प्रस्ताव पेश गर्न हुन अनुरोध छ। यसै साथ विषयमा तहाँबाट भए गरेका निर्णयहरू इमेल मार्फत यस आयोगलाई तीन दिनभित्र उपलब्ध गराइदिन हुन आयोगको मिति 2081 4/17 को निर्णय अनुसार अनुरोध छ भनेर यहाँ भनिएको छ। भनेपछि यहाँबाट के बुझिन्छ भने 17 गतेको मितिबाट 3 दिनभित्र चाहिँ खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यहाँ भएका निर्णयहरू चाहिँ पठाउन भनेर अनुरोध गरिएको छ। यो पठाइयो कि पठाइएन भन्ने कुरा पनि हामी सोध्न चाहन्छौँ। र अन्तमा भनिएको छ, धन्यवाद। बोधार्थ श्री खानेपानी मन्त्रालय सिंहदरबार काठमाडौँ, 2 नम्बर सिंह श्री जिल्ला प्रशासन कार्यालय हिनौरा सुनसरी, 3 नम्बर श्री धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी भनेर यो पत्राचार गरिएको छ। र हामी यो के आह्वान के आग्रह गर्न चाहन्छौँ भने खानेपानी जस्तो संवेदनशील विषय र अत्यावश्यक विषयमा यसरी अन्यलता सिर्जना गरेर यसरी चाहिँ जनतालाई चाहिँ झुक्याएर यसरी अन्य अन्धकारमा राखिनु हुँदैन भन्ने हामी उहाँसँग अपिल गर्न चाहन्छौँ। साथसाथै यहाँ लेखिएका वैधानिक कुराहरू, विधि सम्मतका कुराहरूलाई चाहिँ अक्षरशः पालना गरियोस् भन्ने कुरा पनि हामी अनुरोध गर्न चाहन्छौँ। र हामी यो हाम्रो कार्यान्वयन नभएसम्म, यो निर्णयको कार्यान्वयन नभएसम्म र मूल्यवृद्धिको कुराहरू फिर्ता नभए कार्यान्वयनमा नआएसम्म हामी चाहिँ हाम्रो आन्दोलन अघि पनि सरले भनिसक्नुभयो निरन्तर रूपमा रहने नै छ भन्ने कुरा म पनि यहाँलाई दोहोऱ्याउन चाहन्छु। केही कुराहरू।
पत्रकार साथीहरूको केही प्रश्न छन् भने यहाँले राखिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
अब यहाँहरूको अनुरोध के मेयर साम्पाङज्यूले स्वीकार्नुहुन्छ होला त?
उहाँले हाम्रो अनुरोध स्वीकार्नु पर्छ भनेर चाहिँ हामीले सडकमा कराइरहेका छौँ, तर उहाँले हाम्रो अनुरोधलाई स्वीकार गरिराख्नु भएको छैन। त्यही भएर अघि पनि मैले भने उहाँले लोकतन्त्रलाई मारिराख्नु भएको छ, उहाँले प्रजातन्त्रलाई मारिराख्नु भएको छ। स्वतन्त्रताको नाममा उद्दण्डतालाई उहाँले एउटा चाहिँ आफ्नो कार्य कुशलताको रूपमा परिभाषित गर्दै अगाडि बढिराख्नु भएको छ। यसको हामी घोर निन्दा र विरोध गर्न चाहन्छौँ।
र तपाईँहरूको आन्दोलन के सडकमा जहिले यसरी चलिरहने हो कि यसको केही समाधान पनि निकाल्नलाई छलफलमा पनि बस्नुहुन्छ?
अनि अब
उहाँले आह्वान त गर्नुभएको छैन, अब तपाईँको कदम के हुन्छ?
हामीलाई त वार्तामा बोलाइदिनुहोस् भनेर बारम्बार भनिरहेको छौँ। वार्तामा बोलाउनु भयो भने हामी वार्ताको लागि तयार छौँ। समस्या समाधानको लागि राजनीतिक दलहरू जिम्मेवार छन्, जिम्मेवार तरिकाले वार्तामा बस्नको लागि तयार छन्। तर वार्ताको लागि उहाँले आह्वान त गर्नु पर्यो। उहाँले तपाईँहरूले गएर उहाँलाई सोधिदिनु पर्यो, राजनीतिक दलहरूलाई वार्तामा कहिले बोलाउनुहुन्छ होइन? वार्तामा बोलाएर यो समस्या समाधानको लागि तपाईँले कसरी अगाडि बढ्नुपर्छ भनेर यहाँहरूले हाम्रो स्वघोषित अध्यक्ष धरान नगर प्रमुख हर्का राज साम्पाङज्यूलाई सोधिदिनु पर्यो भन्ने हाम्रो आग्रह छ।
तपाईँहरूले यो महसुल काउन्टरहरू सबै बन्द गर्नुभएको छ होइन?
अब यो महसुल काउन्टर बन्द भएपछि जनताले महसुल तिर्न पाउँदैनन्। अब यसको जरिमाना चाहिँ कसले तिर्छ, कसरी व्यवस्थापन हुन्छ भनेर मेयरले स्वयं फेसबुक मार्फत पनि लेखिराख्नु भएको छ होइन। यो चाहिँ के हुन्छ त, पछि जरिमाना त बढ्दै जान्छ।
यो खानेपानी बोर्डले मिना गर्नुपर्छ। यो आन्दोलन एउटा सहमतिमा नगई टुङ्गिनेवाला छैन। मैले अस्ति पनि भनेको छु, आन्दोलन सहमतिमा गएर पुरानो दर रेटमा कायम गरेर मात्र यो आन्दोलन टुङ्गिनेवाला छ। र सहमति गर्दाखेरि नै बोर्डले त्यो जरिवाना चाहिँ मिना गर्नुपर्छ भन्ने सहमति गरेर मात्र यो आन्दोलन टुङ्गिन्छ। त्यसले गर्दा सम्पूर्ण धरानी जनताहरूलाई हामीले के आग्रह गरेका छौँ भन्दाखेरि यो फाइन तिर्नु पर्ला, फाइन तिर्ने कसले तिर्दिने भन्ने कुराको जुन चाहिँ तपाईँहरूकोमा डर छ त्यो चाहिँ नराखिदिनुको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
यसअगाडि पनि मेयर साम्पाङले मेयर नहुँदाखेरि उहाँले आन्दोलन गर्दाखेरि खानेपानी नतिर्ने अभियान चलाउनु भएको थियो, खानेपानीको महसुल नतिर्ने अभियान चलाउनु भएको थियो। त्यति बेला पनि जनताले चाहिँ कर के अरे जरिमाना तिर्नु पर्दैन भनेर उहाँले अभियान चलाउनु भयो, तर पछाडि जरिमाना तिर्नु पर्यो भन्ने गुनासो पनि व्यापक सुनिन्छ। पछि त्यस्तो त हुन्छ हुँदैन।
मेरो चाहिँ यहाँ चाहिँ एउटा के कुरा छ भन्दा चाहिँ उहाँले हिजो अभियान चलाउनु भयो, उहाँलाई वार्तामा बोलाउँदा पनि आउनु भएन, वार्तामा बोलाउँदाखेरि पनि नआइसकेपछि त्यो सहमतिमा टुङ्गेन। त्यो भएको कारणले त्यो कुराहरू चाहिँ लथालिङ्ग भएको हुनसक्छ। तर हामी त के हो, जिम्मेवार राजनीतिक दलहरू त वार्तामा उहाँले बोलाउनु भयो भने हामी तुरुन्त आउँछौँ। उहाँ जस्तो हामी वार्ताबाट भाग्ने मान्छे त होइन, हामी वार्ताबाट भाग्दैनौँ। राजनीतिक दलहरू वार्तामा आउँछौँ, वार्तामा आएर वार्ता मार्फत नै यो सबै विषयहरू हामी समाधान गरेर अगाडि बढ्छौँ।
यो नि यो अहिले फेसबुकमा आइरहेको यो दलले चाहिँ खानेपानी एडिबीको चाहिँ ऋण 51 करोड ऋण छ, त्यो तिर्न चाहिँ रोकिरहेछ भन्ने कुरा छ। यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो बारेमा हाम्रो नेकपा माओवादी केन्द्रका धरान इन्चार्ज खोक्वाहाङ सुब्बा चोतलुङजीले एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटस एकदमै ठिक थियो। हामीले के भनिरहेछौँ भन्दा चाहिँ ऋण लिएकै हो, त्यो सबै धरानी जनतालाई थाहा छ, कति ऋण लिएको भन्ने पनि थाहा छ, सबै कुरा थाहा छ। हामीले ऋण तिर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। तर त्यो ऋण यो 5 वर्षमा तिर्ने होइन, त्यो ऋण यो 2 वर्षभित्रमा तिर्ने होइन। 57 करोड हामीले 2 वर्षमा तिरिराख्नुपर्छ भन्ने जरुरी छैन। हामीले नियमित रूपमा प्रत्येक वर्ष 5 करोड 6 करोडको दरले 6 करोडको दरले हामीले बुझाउनु पर्ने हो। 6 करोड बुझाउनु त्यो पनि अहिलेसम्म नगरपालिकाले तिरिराखेको थियो। किन हिजो नगरपालिकाले हिजोसम्म तिरिरहेको थियो भन्दा चाहिँ बोर्ड खानेपानी शाखा र धरान खानेपानी व्यवस्थापन बोर्ड गाभिएको थिएन। धरान खानेपानी शाखा र धरान खानेपानी बोर्ड गाभिसकिसकेपछि अब धरान खानेपानी बोर्डले पूर्ण स्वामित्वमा काम सञ्चालन गरिसकेपछि अब यो बोर्डले तिर्नुपर्छ भन्ने एउटा बुझाइ थियो। तैपनि बोर्डले त्यतिखेर तिर्न नसकिरहँदाखेरि धरान नगरपालिकाले नै त्यसलाई बुझाइराखेको अवस्था थियो। यो अझ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यो खानेपानी जस्तो एकदमै संवेदनशील विषयमा हामीले ऋण लिएका छौँ। यो ऋण भोलि मिना पनि हुनसक्छ। धरानी जनताहरूले यसलाई तिर्न सकेन भने सरकारले मिना पनि गरिदिन सक्छ। तर त्यतातिर हाम्रो चाहिँ जोडबल हुनुपर्ने कुराहरूमा यो ऋणलाई देखाएर त्यो खानेपानीको महसुल जुन दर जुन चाहिँ एकाङ्की तरिकाले होइन, एकदमै मेरो वचन नै मेरो शासन हो भन्ने तरिकाले जुन हिसाबले उहाँले लागू गर्नु खोजिराख्नु भएको छ, यसको हामीले प्रतिवाद गर्नैपर्छ।
अब मेयर साम्पाङको जुन स्ट्याटसहरू अहिले आइरहेछन्, यो उहाँको स्ट्याटसहरू हेर्दाखेरि त उहाँ वार्तामा तपाईँहरूलाई बोलाउनुहुन्छ जस्तो लाग्दैन। अब तपाईँहरू त्यस पछाडि के गर्नुहुन्छ त?
अब अन्य कार्यक्रमहरू हामी घोषणा गरेर जान्छौँ,
भनेपछि सडक आन्दोलन जहिले जहिले चलिरहने भयो।
चलिरहन्छ। उहाँले नबोलाइन्जेलसम्म आन्दोलन अगाडि बढिरहन्छ। उहाँले अनिवार्य रूपमा हामीलाई वार्तामा बोलाउनुपर्छ। धरानी जनताले वार्तामा बोलाउनको लागि दबाब सिर्जना गर्ने हो। सबैतिरबाट हामी दबाब सिर्जना गरेर यसलाई एउटा वार्ता मार्फत समस्या समाधान गरेर अगाडि बढ्ने नै हो।
तलबन्दीको विषयमा अलिकति अन्यलता भइरहेको छ नि।
तपाईँहरूलाई वार्तामा बोलाउनु पर्ने कि शुल्क घटाउनु पर्ने हो? वार्तामा बोलाउनु पर्ने कि शुल्क घटाउनु पर्ने? पहिलेकै दरमा कायम गर्नुपर्ने हो?
शुल्क घटाउनु पर्यो, वार्तामा बसेर छलफल गरेर शुल्क घटाउनु पर्यो।
वार्तामा नबसी शुल्क पुरानै कायम गरेपछि भएन?
वार्तामा नबसी शुल्क पुरानै रूपमा कायम गरिदिनु भयो भने त वार्ता बसिराख्नु जरुरी छैन, फेरि त्यो क्लियर है कुरा। तर होइन, उहाँ अझ पनि हामीसँग चाहिँ वार्ता गरेर समस्या समाधान गर्न चाहनुहुन्छ भने हामी वार्ताको लागि तयार छौँ।
भन्दा पनि एडिबी बोर्डलाई खानेपानी संस्थानलाई चाहिँ पत्रकार साथीहरूको सोधाइ अलिकति फरक भयो क्या। हाम्रो चाहिँ के हो?
अरू एउटा कुरा मैले अलिकति भन्नै पर्छ, यो तालाबन्दीको
राम्रो राम्रो सोधिदिनु भयो।
उहाँहरूको बुझाइ भन्दा सोधाइ फरक भएका यो विषय
बारेमा अन्यलता सिर्जना भयो भन्ने कुरा छ। तालाबन्दीको बारेमा अन्यलता कहीँ पनि छैन। हामीले तालाबन्दीलाई हामी निरन्तर अगाडि बढाउने भनेर हामीले निर्णय गरेका छौँ र यो तालाबन्दी निरन्तर अगाडि बढ्छ। कोर्टमा यसको बारेमा मुद्दा परेको छ भन्ने हामीले सुनेका छौँ। कोर्टले जे निर्णय गर्नुहुन्छ, कोर्टले निर्णय गर्नुभए तापनि हामी तालाबन्दीलाई चाहिँ निरन्तर नै अगाडि बढाउने भन्ने हाम्रो बुझाइ छ। त्यो हिसाबले हामीले छलफल गरिराखेका छौँ र छलफल अगाडि बढाउँदै अन्य कार्यक्रमहरू पनि हामी अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छु।
म एउटा कुरो क्वेसन सोध्न चाहन्छु। मेयर साहबले चाहिँ एडिबीको ऋण मिना गरिदियो भने त म त बिल त हत्तै घटाएर त 80 रुपियाँ मात्रै लिन्छु भन्नुभएको छ नि त उहाँले त मन्थली रूपले त त्यो पनि भन्नुभएको छ। यो विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यसको लागि त पहल गर्नु पर्यो, पहल कदमी लिनु पर्यो।
होइन।
फेसबुकमा मात्रै भनेर त सरकारले मिना त गरिदिँदैन नि, पहल कदमी लिनु पर्यो। धराने जनताहरूको अवस्था यस्तो छ, हाम्रो समस्या यस्तो छ, आफ्नो समस्या सरकारलाई राख्नु पर्यो, होइन? सरकारलाई राख्नु पर्यो। सरकारलाई राखिसकेपछि सरकारलाई चाहिँ हामीले भनेको कुरा ठिक लाग्यो भने मिना पनि गरिदिन सक्नुहुन्छ। तर फेसबुकको भरमा त मिना त हुँदैन नि। उहाँलाई फेसबुकको भरमा मिना कसैले दिन्छ संसारमा? त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। उहाँले जे हिसाबले अगाडि राखिराख्नु भएको छ, फेसबुकमा मात्रै राखेर सबै समस्या समाधान हुन्छ त? पहल कदमी त लिनु पर्यो। पहल कदमी लिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। उहाँलाई पहल कदमी लिनको लागि राजनीतिक दलहरूले सहयोग गर्नु पर्यो भने त हामी सहयोग गर्न तयार छौँ, हामीले त बारम्बार भनिरहेछौँ नि। तर पहल कदमी नलिने, प्रक्रियागत रूपमा अगाडि नबढ्ने अनि आफूलाई मनमा जे आयो त्यही फेसबुकमा लेखेको भरमा नेपाल सरकारले मिना गरिदिन्छ त? भावनाको आधारमा त हुँदैन। हाम्रो कुरा त्यति हो।
अब यता
मूल्य वृद्धि
मैले एउटा कुरो बोल्नु चाहेँ, एकछिन
अलिकति
भन्दा पनि यो गरिएको कुराहरूको
यता
सर,
वैधानिकताको कुराहरू पनि छ।
आज यहीँ
मैले एउटा कुरो बोल्नु चाहेँ।
वैधानिकता सर यता अलिकति सुन्नु त।
सकौँ।
एकछिन पत्रकार मित्रहरूसँग मैले एउटा संवाद गर्न चाहेँ।
अब अहिले उच्च अदालत विराटनगरमा तालाबन्दी चाहिँ खोल्दै भनेर रिट परेको छ भन्ने कुरा सुन्नमा आयो। भरिसम्म चाहिँ आदेश, अन्तरिम आदेश आउन सक्ने सम्भावना, त्यो खोल्नु भनेर आउन सक्ने सम्भावना छ। तपाईँहरू चाहिँ तालालाई निरन्तरता दिने भनिरहनु भएको छ। अब त्यो उताबाट आयो।
अदालतले त्यो फैसला गरे तापनि हुन्छ होला, फेरि हामी भोलि तालाबन्दी गर्न सक्छौँ। उहाँको फैसला मान्छौँ, खोल्छ, फेरि त्यसपछि गएर फेरि हामी तालाबन्दी गर्छौँ। हामी त्यसरी नै अगाडि बढ्छौँ।
तपाईँहरूको अब आन्दोलनको स्वरूप चाहिँ के हुन्छ त? जस्तो ताला लगाइयो, अब यत्तिकै यही मात्र निरन्तरता हुन्छ, अरू के कार्यक्रम अर्को चरणको के छ?
होइन, अर्को चरणको धरना कार्यक्रमहरू फेरि अगाडि बढ्छ, धरना कार्यक्रमहरू अगाडि बढ्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ हामी टोल टोलमा टिएलओसम्म पुगेर यो जनचेतना अगाडि बढाउने, यो हामीले बनाएको अपिलहरूलाई सबैतिर पुर्याउने र सबै जनताहरूलाई चाहिँ अहिले चाहिँ हाम्रो प्रमुख कुरा चाहिँ यो जुन चाहिँ दर महसुल बढाइएको छ यो नतिर्नको लागि आह्वान गर्ने र यसलाई बहिष्कार गर्नको लागि आह्वान गर्ने नै प्रमुख कुरा रहेको छ।
ल, मैले एउटा कुरो गर्छु।
हस्,
यो पत्र पत्रकार मित्रज्यूहरूले यो पत्र चाहिँ के कसरी बुझ्नु भएको छ तपाईँहरूले?
सक्यो।
यो पत्रको माथि निर्देशमा के लेखेको छ? कार्यकारी भनेपछि धरान खानेपानी बोर्डको अध्यक्ष होइन रहेछ हर्क सम्पाङ, मेयर हर्क सम्पाङ भन्ने बुझिन्छ। कार्यकारी भनेर दिएको छ। कार्यकारी भनेको जो पनि हुनसक्छ, जसले चाहिँ अहिले बोर्ड सञ्चालन गर्दैछौ त्यो है कार्यकारी भनेर। तर यो बोर्डमा चाहिँ अध्यक्षको सम्बोधन नगरिसकेपछि हामीले चाहिँ के भनेको छ भने खानेपानी बोर्ड अवैधानिक छ भन्ने कुरो हो। हामीले महसुल बढाएको सरोकार छैन। म बार बार भन्ने गर्छु, महसुल बढाउनुको सरोकार भन्दा पनि धरान खानेपानी बोर्डलाई चाहिँ विधिपूर्वक सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने कुरो। विधिपूर्वक के मेयर हर्क सम्पाङले गोजीबाट पैसा दिएर चाहिँ म 20% घटाउँछु, 10%मा झार्छु भन्दाखेरि उहाँको सम्भव कुरो हो त? तपाईँले मान्नुहुन्छ? पत्रकार मित्रहरूसँग मेरो यो तपाईँहरूसँग यो मेरो प्रश्न छ, के उहाँले घरबाट दिएर घरको पैसाले उहाँले पानी खुवाएको हो त? यदि घरको पैसाले पानी खुवाएको हो भने उहाँले मनोमर्जी रातिको 12 बजे पनि आज महसुल घट्यो, आज महसुल बढ्यो भन्ने उहाँले सक्नुहुन्छ। तर यो धरान खानेपानी संस्थान बोर्डबाट चाहिँ हामीले पानी पिउँदैछ। त्यो पानी पिउनुको कारण चाहिँ हामीले के हो, संस्थान बोर्डले नै चलाउनु पर्छ, यो खानेपानी संस्थान चाहिँ बोर्ड मार्फत चल्नुपर्छ भन्ने हाम्रो सरोकार बढेसँग होइन, तर खानेपानी बोर्डलाई चाहिँ संस्थागत चल्नु पर्यो भन्ने विधि हो। यसमा तपाईँ म बिदा हुन चाहन्छु। धन्यवाद।
म एक मिनट ल सम्पूर्ण पत्रकार मित्रलाई समावेशी न्यानो अभिवादन।
बढाउने।
यो अहिलेको एडिपी एसियाली विकास ब्याङ्कबाट जो ऋण ल्यायो त्यहाँदेखि सुरु भएको यो सबैलाई सर्वविदितै छ। यो परियोजना आइसकेपछि वर्तमान धरान नगर मेयर हर्कराज राईज्यूले धेरै आन्दोलन गर्नुभयो। एडिपीको परियोजना असफल र त्यही मुद्दा लिएर जनताले त्यो ठाउँमा पुर्याए, जसमा त्यो भोट दिँदाखेरि लगाएको मसी सुकेको छैन। उसको बाध्यता मतलब प्रतिबद्धता के थियो भने खानेपानी बोर्ड व्यवस्थापन खारिज, नेपाल खानेपानी संस्थान शाखा धरानलाई निरन्तरता। यो त स्पष्ट हो नि त। यहाँ अघि विशेष गरेर त्यो पोइन्टमा कुरो नआएको हुनाले सम्पूर्ण तपाईँहरूको युट्युब या पत्रकार मित्रले जो सार्वजनिक गरिराख्नु भएको छ, प्रत्यक्ष गरिराख्नु भएको छ, त्यो प्रति म सबैलाई जानकारी गराउन चाहन्छु। यिनै व्यक्ति आज यिनै व्यक्ति त्यहाँ धराने जनताले पुर्याइरहँदा त धराने जनताले एसियाली विकास ब्याङ्कको ऋण तिर्नु सकिँदैन, यो असफल हो भनेर त्यहाँ पुगेको मान्छे आज फेरि यहाँसम्म कतिको सान्दर्भिक छ। त्यसो भएको हुनाले उहाँको अराजक एकलकाटे निर्णय अब त्यसले चल्दैन। यो खानेपानी संस्थान बोर्डको कार्यकारी समिति गठन हुनुपर्छ। त्यस पश्चात यो चिठीले नै सबै स्पष्ट भइसकेको छ। फेरि पनि त्यही मुद्दा लिएर धरानमा त्यहाँ पुग्ने, फेरि आफ्नो एकल निर्णय गर्नु भनेको धराने सचेत जनताले बुझिसकेको छन् र अब यो निरन्तरता रहनेछ। म राष्ट्रिय साझा पार्टीको तर्फबाट केही अनुरोध गर्न चाहन्छु भने, यो स्पष्ट गर्न चाहन्छु भने धरान खानेपानी बोर्ड खारेज, नेपाल खानेपानी संस्थानबाट शाखा निरन्तरता गर्नुपर्छ। यो ऋण जनतालाई बोकाउनु पर्दैन, बोकाउनु अधिकार कसैको छैन। स्वास्थ्य शिक्षा भनेको चाहिँ सरकारको दायित्व बन्छ, यो त स्पष्ट छ। फन्डामेन्टल राइट एन्ड ड्युटीमा सबै स्पष्ट लेखिएको छ। र यो वर्तमान धरान नगरको मेयर हर्कराज राईज्यूले यो सस्तो लोकप्रियले सबै भ्रमित भइसकेका छन्। बाहिर बस्ने जति पनि छन् उहाँले राम्रो उ गर्ला, हामीलाई गाली देला, तर मलाई लाग्छ यो विषम परिस्थितिमा विभिन्न विचार र दर्शन बोक्ने राजनीतिक पार्टीहरू धरानको लागि पार्टीभन्दा माथि उठेर यहाँ हामी एक ठाउँमा आएको छौँ। यसको एउटा निर्णयमा पुर्याउने र पुग्ने एकदम चाहिँ सान्दर्भिक समय बनेको छ। उहाँले बोलाओस् नबोलाओस्, उहाँले पुकार्ने हामीले पुकार्ने होइन नि, किनभने स्वतन्त्र भनेको के भयो, छारातन्त्र भयो। यो त स्पष्ट किन बोल्नु सक्नुहुन्न? यो छारातन्त्रमा केही झुन्डहरू छन्, त्यो झुन्डहरू हिजो अस्ति उसकै उठकाटमा 9 जना मान्छे त परिन्छ तल, होइन, स्पष्ट थाहा छ। त्यसो भएको हुनाले ऊ एकल काटे निर्णय र त्यसले हुने कोही सम्भावना छैन। र यदि जबसम्म खारिज हुने, यो बोर्ड खारिज हुनुपर्छ, यो बोर्डको कार्यकारी समिति स्पष्ट हुनुपर्छ र त्यो बैठकबाट यहाँको राजनीतिक पार्टीसँग चाहिँ एउटा बहस छलफल गर्ने वातावरण बनाउनुपर्छ। त्यो एकल काटेले अब टुप्पोबाट पलाएको हर्कजी अब अलिअलि ज्वरो लाउँछ कि भन्ने त्यो पनि खरानी भयो भन्ने हाम्रो पार्टीको स्पष्ट विश्लेषण भनेर सबैलाई म जानकारी गराउन चाहन्छु। ऊ सच्चिनेवाला छैन, कसैको सुन्नेवाला पनि छैन। अब भनेर पनि के हुनेवाला छैन। अब कानुन होला नि त, आज उसको नाममा मुद्दा पनि गएको छ होला नि त, कानुन भन्दा त कोही माथि छैन। अब कानुनले जो गर्ने गरिहाल्छ, हामी डराउनु पर्ने, किन डराउनु? फेरि पनि अन्तमा धरानको क्रियाशील राजनीतिक पार्टीहरू पार्टीमाथि उठेर धरानको लागि हमेसा नै यो अवस्थामा एक ठाउँ हुन्छौँ, जो पिछले घटनाक्रम भएको छौँ, अहिले भएको छौँ र हामीलाई जनताको सेवा गरिरहँदा, जनताको लागि हितको गरिरहँदा कसैले के भन्ने अवस्था पनि छैन। र एकल काटेको अब गिन्ती, समय गिन्ती भयो भन्ने मैले सोचेको छु। धन्यवाद सबैलाई। ल धन्यवाद।
हजुरको नाम चाहिँ सर?
म भूपी कोइराई।
ल।
भुपी कोइराई है, यो टु the पोइन्टमा लानै सक्दैन साथीभाइहरूले, होइन? यो त हो नि त, यही मुद्दा लिएर त्यहाँ पुग्यो हो नि त, हो कि होइन त?
ठिक ठिक ठिक, एकदम
त्यो अहिले गर्नुहुन्छ सरासर गल्ती छ। ल होइन, यो बोर्ड खारिज भयो त अहिले यहाँ धेरै भयो। 2072ले।
जानुभएको।
के गरेर माइती रहेछ अब जाने पत्रकार सम्मेलन भयो।
जानुभएको। हस् हस्।
अब हो त, बन्द गरेर गफ गर्नु दाजुले। यो हो बत्ती भनेर यो काम।